नमस्कार साथीहरू, टेक्निकल एरिया च्यानलमा तपाईहरुलाई स्वागत छ। म हुँ हजुरकै टेक्निकल साथी ईश्वर पौडेल र सधैँ चाहिँ आज पनि एउटा इम्पोर्टेन्ट टपिक लिएर तपाईको समक्ष आएको छु। आशा छ हजुरलाई पक्कै मनपर्नेछ। र साथीहरू, जुन अहिले विश्वभर कोरोनाको कहर मचिरहेको छ, त्यही माथि युएसए सबैभन्दा माथि छ। त्यसै कारणले धेरै साथीहरूको मनमा जिज्ञासा उठेको हुन सक्छ, के यसले डिभीको रिजल्ट पब्लिस डेट सर्छ त? साथीहरू, म तपाईहरुलाई के जानकारी दिन चाहन्छु भने युएसएले अझसम्म इडिबी पब्लिस डेट सर्छ भनेर कुनै पनि आधिकारिक नोटिस दिएको छैन। त्यसै कारण तपाईहरु ढुक्क हुनुहोस्, 2021 को डिभी रिजल्ट पनि पहिले पब्लिस हुने डेटमा नै पब्लिस हुनेछ। यदि युएसएले नोटिस जारी गर्यो भने हजुरहरूलाई मैले त्यसको जानकारी दिने नै छु। च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। र साथीहरू, अहिले नेपालीहरूलाई डिभी पर्ने चान्स अलिकति बढेको छ, किनभने 2020 सम्म बिना पासपोर्ट डिभी भर्न मिल्थ्यो, जसको कारण डिभी भर्नेको सङ्ख्या धेरै थियो। तर 2021 को डिभीमा पासपोर्ट अनिवार्य बनाइएकाले डिभी भर्नेको सङ्ख्यामा कमी भएको हो। र साथीहरू, अहिले डिभी भर्ने पहिलाभन्दा धेरै थोरै छन्। र कतिलाई डिभी पर्छ त? नेपालमा 5 देखि 10 लाखजनाले डिभी भर्नुभएको होला। त्यसमध्ये 3200 देखि 4000 जनालाई पर्न सक्ने सम्भावना रहेको छ। र साथीहरू, यदि डिभी पब्लिस भयो भने म तपाईहरुलाई जानकारी दिनेछु, तपाईले कसरी हेर्न सक्नुहुन्छ अथवा सबै जानकारीहरू त्यसमा समेटेर दिनेछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गरेर राख्नुहोला, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले यसको फाइदा उठाउन सक्नुहुनेछ। भन्दै साथीहरू, एक लाइक गरिदिनु होला, जम्मा 20 लाइकको टार्गेट छ, प्लिज लाइक चाहिँ।